अनि यस इलाकाका, यसै क्षेत्रका स्कुलका प्रधानाध्यापक अनि सम्पूर्ण शिक्षक शिक्षिकागण, सम्पूर्ण विद्यार्थीहरू अनि कुमाईभरिका र कुमाई वरपरबाट पनि यस ठाउँमा आजको यस विशेष खेललाई हेर्नलाई, मनोरञ्जन लिनलाई उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण जो कोही पनि छ, तपाईँहरू सम्पूर्णलाई मेरो वक्तव्यमा गाभ्न चाहन्छु। र म यसरी अघिबाटै भने म अति हर्षित छु तपाईँहरूसँग आजको दिनलाई यसरी सम्पूर्ण 44 नम्बर समष्टिका अध्यक्ष तथा सभासदसँग बिताउन पाएँ मैले। अनि त्यसरी नै धेरै पञ्चायतका प्रधानहरूसँग धेरै धेरै ग्रिभान्सेसहरू सुनेको छु। यसै प्रसङ्गमा स्कुल पक्षले पनि स्कुलमा भएको कमीलाई, घटीलाई ग्रिभेन्सेसको रूपमा राखेको छ। हुन त उहाँले पहिलाबाट पनि मलाई भनेको रहेछ, तर त्यो केहीहरू पुरा गरिएको छ र केही गर्न रहेको छ र यहाँबाट म वचन दिइरहेको छु, निकट भविष्यमा जे समस्या उहाँले देखाएको छ र राखेको छ त्यस पक्षलाई, त्यस विषयलाई भावी दिनमा पुरा गरेर लाने वचन यहाँबाट म दिइरहेको छु। र धेरै म भन्दिनँ, विशेष तपाईँहरू आफै नै यो खेलको महत्त्वलाई ज्यादा गरी बुझ्नुहुन्छ। निश्चय नै कुमाई युथ क्लबले त्यो महत्त्वले यस ठाउँमा यस खेललाई विशेष ध्यान दिएको छ। हाम्रा युवाहरू र विशेष युवावर्ग आजको दिनमा धेरै सोसियल मिडियामा मात्र या मोबाइलमा मात्र संलग्न रहेको अनि ज्यादातर हिजो जस्तो खेतीपातीमा ध्यान नभएकोले हाम्रा युवाहरू विशेष गरी खेलकुदसँग डिट्याच या त शारीरिक व्यायामदेखि डिट्याच भएकोले र कुलत कुसङ्गतबाट अलिकति माथि राख्न, स्वास्थ्य बनाइराख्नुपर्छ हाम्रो युवाहरूलाई भन्ने उद्देश्यले कुमाई युथ क्लबले विशेष यो खेल आयोजना गरेर निश्चय नै यो महिनाव्यापी खेलहरूमा धेरै युवाहरूलाई यस ठाउँमा हौसला अनि खेलप्रति चासो गर्ने युवाहरू पक्का बनाएको छ भन्ने कुरामा म विश्वस्त छु। धेरै कठिन छ क्लबको संरक्षक भएर, क्लबको कार्यकर्ताहरू भएर क्लबको डिसिप्लिनमा बसिरहन। मेरो जन्म पनि 1968 सालमा भएको अनि यो क्लब पनि 1968 सालको भन्दाखेरि दौतारे क्लबभित्र म आएछु। अति खुसी छु र यति लामो समयदेखि उहाँहरूले यो संस्थालाई बचाएर राखेर यहाँसम्मको जुन चाहिँ यात्राको एउटा कहानी लेखेको छ, निश्चय यसले यथावत रूपमा अगाडि अझै बढिरहनेछ भन्ने कुरामा म विश्वस्त छु। निश्चय नै भावी दिनमा यसको ग्राउन्डको सुन्दरीकरणको निम्ति हाम्रो पनि जिम्मेदार छ। अनि अघिबाट तपाईँहरूको आफ्ना सभासदले पनि त्यो कुरालाई बताइराखेर जानुभएको छ। निश्चय नै भावी दिनमा यो माथि हामी प्लान गर्नुपर्छ। निश्चय नै आजभन्दा आउँदो वर्षहरूमा योभन्दा सुन्दर अझै एउटा टेक्निकली सही ग्राउन्डहरू तपाईँहरूले पाउनुहुनेछ, यो आश्वासन पनि म तपाईँहरूलाई दिन चाहन्छु। तर आज हामीले भनिराख्यौँ, तपाईँले आज कुरा गरेर भने हुँदैन। यो कुरा म बार बार भन्ने कुरो छ, तपाईँहरूको ग्रिभेन्सेस सुन्नलाई र तपाईँहरूको समस्यालाई बुझिदिनलाई हामीलाई बार बार भन्नुपर्छ। कारण यस्तै समस्याहरूले ग्रस्त इलाकाहरूमा हामी नेतृत्व बनेका छौँ। हामीले बिहानदेखि बेलुकासम्म मानिसहरूले हरेक समस्याहरू राख्ने गर्छ, तर उसैको गरिदिँदैछौँ जसले बार बार ती कुराहरूमा हामीलाई रिमाइन्ड गर्ने गर्छ। तपाईँ सम्पूर्ण युवा सङ्घकाहरूलाई पनि त्यही अनुरोध गर्छु, स्कुल पक्षकोलाई पनि त्यही अनुरोध गर्छु, हेजिटेट नगर्नुहोस्, भनिरहनुहोस्। तपाईँको समस्याहरू आज देखेका छौँ, बुझेका छौँ, यसो गर्नुपर्छ भन्ने मन मस्तिष्कमा प्लान पनि कोरेका छौँ, तर त्यसै बेला गर्नु सम्भव हुन्छ जब तपाईँहरूले यी कुरालाई बार बार दोहोऱ्याउनुहुन्छ र हामी आफ्नो वचनमा कायम रहन सक्छौँ। र फेरि पनि तपाईँहरूलाई यो समय म नष्ट गर्दिनँ। आज विशेष फुटबलको फाइनल हेर्नलाई तपाईँलाई उताउला हुनुहुन्छ, निश्चय नै खेलको मनोरञ्जन हामी लिनेछौँ। तर घर मेरो जग्गा धेरै टाढो भएको कारणले खेल सुरु भएपछि केही क्षण बसेर मलाई जाने आज्ञा पनि अघिबाटै तपाईँहरूबाट सम्पूर्णबाट लिइरहेको छु। अनि तपाईँहरू सम्पूर्णलाई 2025को दसैँ तिहारको प्रशस्त शुभकामना, शुभेच्छाको साथमा भविष्यको अरू कार्यक्रमहरूमा अरू ठाउँहरूमा भेट्ने वचनबद्धताको साथमा सम्पूर्णलाई धेरै धेरै बेस्ट विशेष दिँदै मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।